नमस्कार, म सुभाष सङ्कल्प परिकला न्युजको यो भिडियो संस्करण हेरिरहनु भएको छ। म फेरि पनि अर्को भिडियो कुराकानी लिएर म उपस्थित भइसकेको छु। कस्तो लाग्छ, के लाग्छ, सुरुमै भने प्रतिक्रिया अलि हेरे पछाडि, केही समय हेरे पछाडि जनाउनु होला। आज मसँग मिस्टर एन्ड मिस तराई तेस्रो संस्करणका विजेता तथा उपविजेताहरू हुनुहुन्छ, जो चाहिँ जुनियर क्याटेगोरीबाट हुनुहुन्छ। योभन्दा अगाडि तपाईँले हेर्नुभएको अन्तर्वार्ता चाहिँ सिनियर क्याटेगोरीबाट थियो भनेदेखि यो चाहिँ जुनियर क्याटेगोरीबाट हुनुहुन्छ। युनिभर्सल डान्स स्टुडियो इटहरीले हरेक वर्ष आयोजना गर्ने यो सौन्दर्य प्रतियोगिताको चाहिँ तेस्रो संस्करणको ट्यालेन्टहरू हुनुहुन्छ। ट्यालेन्टको पनि महा ट्यालेन्टहरू हुनुहुन्छ उहाँसँग है। सुरुमा उहाँहरूलाई स्वागत गरिहाल्छु, त्यस पछाडि कुराकानीलाई अगाडि बढाउनेछु। मसँग हुनुहुन्छ यो प्रतियोगिताको विजेता अमृत विक,
नमस्ते,
त्यसै गरी फर्स्ट रनर अप एभेन्जेलिना दाहाल, त्यसै गरी सेकेन्ड रनर अप प्रिन्सा खत्री।
नमस्ते।
तिनैजनालाई स्वागत छ फेरि पनि।
धन्यवाद।
धन्यवाद।
कस्तो फिल भइरहेछ यहाँ यसरी गफ गर्न आउँदा?
रमाइलो।
रमाइलो फिल भइरहेछ।
रमाइलो।
रमाइलो छैन।
डर लागेको छैन नि?
छैन,
डर लागेर रातो रातो गाला भइरहेको जस्तो छ
होइन।
हो?
होइन,
अघि यस्तो यस्तो ढोक्दै हुनुहुन्थ्यो त्यहाँ बसेर, किन
यत्तिकै म त बानी भएछ।
बानी भएको छ? ओके, यता प्रिन्सा कतिमा पढ्नुहुन्छ?
म क्लास 6मा।
यता तपाईँ 7मा, यता
म क्लास 7मा।
म 8मा।
8मा। स्कुल एउटै हो?
होइन?
होइन, फाल्टा फाल्टै।
फरक फरक हो है। भनेपछि तिनजनाको भेट यही कार्यक्रममा भएपछि भएको
हजुर।
हजुर,
हो। सुरुमा कसरी चिनजान भयो तिनजनाको? अलिकति त्यो सम्झिउँ त।
सुरुमा त चिनजान भएको छैन, बिस्तारै
होइन, कार्यक्रममा आइसके पछाडि त हुन्छ नि त, घुलमिल हुन्छ नि त।
सुरुमा त चिनजान भएको छैन, तर बिस्तारै बिस्तारै घुलमिल हुँदै गएपछि चिनजान हुन थाल्यो।
कोसँग बेसी चिनजान भयो, यता कि यता विनरको?
मलाई त दुवैजनासँग भएको चिनजान सुरुमै।
यता हो कि ढाँट्नु भयो?
मलाई त उसँग सुरुमा भएको थियो, उसँग साथी बनिसकेको थिएँ सुरुमै जाने बित्तिकै, अनि त्यस पछाडि ऊ अलिक ढिलो आएको थियो, अनि त्यसपछि उसँग भयो।
उसँग। उहाँ अहिले विनर हुनुहुन्छ, तपाईँहरू रनर अप हुनुहुन्छ है।
हजुर,
उहाँ त्यो बेला सुरुमा भेट्दाखेरि यही मान्छेले बोलीचाली गर्दाखेरि होइन, यताउता हिँड्दाखेरि हामीलाई जित्छ कि जस्तो लागेको थियो कि थिएन?
लागेको थियो।
लागेको थियो सुरुमै
मलाई त विनर उही हुन्छ जस्तै लागेको थियो।
हो र?
कन्फिडेन्ट पनि हुनुहुन्थ्यो, त्यो भएर।
अहिले विजेता भइसकेपछि त्यसो भन्नुभयो कि?
होइन।
होइन, उसले त्यो बोल्दाखेरि पनि एकदम कन्फिडेन्ट, अरूभन्दा, अरू बोइजहरूभन्दा कन्फिडेन्ट भएर बोल्नुभएको थियो, अनि त्यस्तै फिल भयो।
भनेपछि म चाहिँ विनर हुन सक्दिनँ रहेछु भन्ने फिल भइसकेको थियो सुरुमै, हो? हो,
होइन, विनर रनर अपसम्म चाहिँ हुन्छु जस्तो लागेको थियो, तर विनर चाहिँ सर दादा नै हुनुहुन्थ्यो जस्तो लागेको थियो।
फ्याट्टै भइहाल्यो। कस्तो लागिरहेछ यसो भन्दाखेरि दुईजनालाई?
मलाई त एकदम प्राउड फिल भइरहेछ नि यस्तो भन्दाखेरि।
आफूलाई चाहिँ के लागिरहेको थियो त्यतिखेर?
मलाई त त्यतिखेर आफू ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन कि, त्यसैले म त तिनवटाबाट जे भए पनि आफूलाई राम्रै ठान्थेँ त्यति बेला।
अनि बुवा मम्मीले कतिको सपोर्ट गर्नुभएको थियो सुरुमा?
बुबा मम्मीले पनि सपोर्टै गर्नुभएको थियो। बुबा मम्मीकै कारण म गएको थिएँ। सुरुमा त म जाँदिनँ छादिनँ भनेको थिएँ, तर बुबा मम्मीले फोर्स गरेर चाहिँ जा कि जा भन्नुभयो, अनि मात्रै आएको थिएँ म।
ए, यता तपाईँलाई चाहिँ बुवा मम्मीलाई सम्झाउनु पर्यो कि बुवा मम्मीले सुरुमै होइन ठिक छ जान त भन्नुभयो?
होइन, ठिक छ भन्नुहुन्थ्यो। म त अब पहिले पनि यस्तो ब्युटी पेजेन्टहरूमा भिडेकै हो कि, अनि त्यही भएर मम्मी र बाबा दुइटैले सपोर्ट गर्नुहुन्थ्यो।
ए, पहिलेकोमा चाहिँ के हुनुभएको थियो?
पहिलेकोमा सुरुमा म अर्गनाइजर चुज भएको थिएँ, त्यसपछि म त्यो पूर्वाञ्चल गट ट्यालेन्ट छ नि, धनकुटामा हुन्थ्यो, त्यसमा चाहिँ केही भएन।
ए, त्यत्रो दुई तिनवटा पेजेन्टमा कार्यक्रममा पार्टिसिपेट हुँदाखेरि पनि उहाँसँग भेट्ने बित्तिकै मलाई जित्छ भनेर आएको थियो है?
होइन, बिस्तारै बिस्तारै मात्रै त्यस्तो लागेको,
अघि चाहिँ सुरुमै भन्ने, अहिले ढाँट्नु।
सुरुमै भनेको होइन।
ओके, भनेपछि बुवा मम्मीले फुल सपोर्ट गर्नुभयो।
हजुर,
अनि के भन्नुहुन्छ अब पछि ठुलो भएपछि हिरोनी नै बन्नुपर्छ है भन्नुहुन्छ कि
त्यस्तो त भन्नुहुन्न, अब तेरो इच्छा, अब जे बने पनि बन भनेर भन्नुहुन्छ।
के भन्नुहुन्छ? के बन्ने रहर छ आफूलाई चाहिँ?
उहाँ चाहिँ डाक्टर बन्ने।
डाक्टर बन्ने। डाक्टर नै किन बन्ने?
मलाई चाहिँ के भन्छ अब हुन्छ नि बिरामी मान्छेहरूको, अब त्यस्तै सानो बच्चाहरू बिरामी हुँदाखेरि सब ऊ गर्नु, उपचार गर्नु,
सेवा गर्न मन लाग्छ।
सेवा गर्नु। हजुर।
तपाईँलाई?
मलाई पनि सानैदेखिको एम डक्टरै हो।
डक्टरै बन्ने। तपाईँलाई चाहिँ किन डक्टर बन्ने?
अब कतिजनाले उपचार नपाउनु पनि भएको हुन्छ, अब त्यस्तो मान्छेहरूलाई पनि फ्रीमा उपचार गर्ने अनि आफ्नै हस्पिटलहरू खोलेर पनि धेरैजनालाई सेवा गर्ने ड्रिम छ।
तपाईँको नि उहाँहरूलाई सघाउने हो डक्टरै भएर?
अब मेरो पनि डक्टर बन्ने हो, तर मेरो चाहिँ हल्का डिफ्रेन्ट छ क्या एम, किनभने मेरो बाबा मामुको सपना थियो क्या म डक्टर बन्छु भनेर, त्यसैले म डक्टर बन्न आँटेको।
ल ठिक छ, यहाँ तिनजना डक्टर बन्ने रहेछ होइन। एउटा सोध्छु ल म, जस्तो उहाँले हस्पिटल पनि खोल्ने भन्नुभयो, उहाँले हस्पिटल खोल्नुभयो अनि त्यसमा दुईजनाले नि सघाउनु पर्ने भयो होइन, मिलेर एउटा हस्पिटल खोल्नुभयो भने तपाईँहरू कसरी सेवा गर्नुहुन्छ ल भन्नु त?
सेवा अब त्यो डक्टरमा पनि डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड हुन्छ, सर्जन त्यस्तै त्यस्तै। अनि हामी अब एउटै पढ्यौँ भने त ठिक छ, डिफ्रेन्ट डिफ्रेन्ट डेजमा डिफ्रेन्ट डिफ्रेन्ट काम गर्न सकिन्छ होइन, तर अलग अलग पढ्यो भने त एउटै हस्पिटलमा काम गर्न सकिन्छ।
यदि एउटैमा पऱ्यो भनेदेखि कुन ठाउँमा?
एउटै फिल्डमा मतलब सर्जनै भयौँ भने चाहिँ फरक फरक दिन फरक फरक हस्पिटलमा काम गर्ने त्यस्तो पनि गर्दा हुन्छ।
ओके, थोरै अब यो प्रतियोगितातर्फ जाऊँ। तपाईँ चाहिँ कसरी त्यहाँ पुग्नुभयो होइन, अनि ट्रेनिङहरू गर्दै गर्दाखेरि आफूलाई के चेन्ज पाउनुभयो, थोरै त्यसको बारेमा भनिदिनु न।
म चाहिँ त्यहाँ मेरो मम बाबाको कारण पुगेको हेर्नु। मम बाबाले चाहिँ जा त्यहाँ देख्नुभएछ कहीँ टिकटकहरूमा, अनि जा कि जा भन्नुभयो मलाई। मलाई चाहिँ सुरुमा जानु मन थिएन, तर मम बाबाहरूले जा कि जा भनेपछि म एकचोटि गएँ, हेरेर आएँ, मलाई राम्रो लाग्यो। अनि म त्यही भिड्न थालेँ, ट्रेनिङहरू गर्न थालेँ। ट्रेनिङ पछि चाहिँ मलाई मेरो कन्फिडेन्स लेभल, स्पिकिङ एबिलिटीहरू बढेको जस्तै फिल भएको छ अहिले।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यतिखेर?
लगभग 25-26 जना थियौँ।
25। त्यसमा मलाई जित्छ भन्ने कोही थियो कि थिएन तपाईँको? अब यताको तपाईँलाई मलाई जित्छ भन्ने त दुईजना हुनुहुँदो रहेछ, तपाईँलाई चाहिँ
मेरो अब मेरो चाहना त जित्ने नै थियो, तर अब त्यति बेला ओभर कन्फिडेन्ट नराखिकन मैले चाहिँ जित्छु नै जित्छु भन्ने चाहिँ थिएन मेरो त्यस्तो चाहिँ।
भनेको त्यत्रो कम्पिटिटरहरू थिएन जस्तो लाग्छ।
कम्पिटिटरहरू पनि हुनुहुन्थ्यो, तर कम्पिटिटर हुँदा हुँदै पनि म नै जित्छु जित्छु भन्ने ओभर कन्फिडेन्स चाहिँ राखेको थिइनँ क्या मैले।
जसले पनि जित्न सक्छ भन्ने थियो होइन त?
जसले पनि जित्न सक्छ नि।
तपाईँ चाहिँ कसरी?
म त यहाँ योभन्दा अगाडि पनि लिएको थिएँ अनि त्यसमा चाहिँ म जितेको थिइनँ, टप 5सम्म मात्र पुगेको थिएँ। अनि त्यो क्वेसन एन्सर राउन्डमा मैले अब नसकेर अनि त्यही हारेँ। अनि योपल्ट पनि मामुले बाबाले लिउ लिउ भनेर सपोर्ट गर्नुभयो, तर म मानेकै थिइनँ। अब अस्तिको पालि पनि त्यस्तो भयो, अब यो पालि पनि के हुने हो भनेर मैले मानेको थिइनँ। तर यहाँ म्यामहरूले पनि सपोर्ट गर्नुभयो अनि म आएँ। अनि अब आएपछि त्यही हो, यसरी जित्छु भन्ने थियो।
ठिक छ। अब तपाईँ त सेकेन्ड रहेछ होइन, दोस्रो रहेछ। यो के चेन्ज आउँदो रहेछ, के पाइँदो रहेछ यस्तो कार्यक्रममा सहभागी हुँदा?
अब स्कुलहरूमा पनि त्यस्तो केही कम्पिटिसन हुँदाखेरि म भाग लिन्न थिएँ पहिला पहिला, तर यहाँ बोल्न सिकेदेखि यसरी डान्सहरू पनि यहाँ कति सिकेँ म्यामहरूकोमा, अनि त्यहाँ सिकेदेखि स्कुलमा पनि म धेरै पर्फर्म गर्न थालेको छु। अनि त्यही बोल्न कन्फिडेन्स सिकेको छु।
कन्फिडेन्ट लेभल बढेको छ, त्यही भन्नु पऱ्यो नि त। अब पछि अब यही सेक्टरमा लाग्न मन लाग्यो भने यसलाई पनि कन्टिन्युटी गर्नुहुन्छ कि डक्टरै मात्रै बन्ने सोच हो?
अब यसमा पनि कन्टिन्यू हुनु पर्यो गर्छु, तर डक्टर चाहिँ बन्ने त्यो चाहिँ ड्रिमै हो, त्यो दुइटैलाई सँगै फलो गर्छु।
डक्टर सँगसँगै यसलाई पनि अगाडि बढाउने। स्कुलमा आफूले जितिसके पछाडि साथीको रेस्पोन्स कस्तो थियो? जिग्री दोस्तहरूको।
साथीको रेस्पोन्स त उनीहरूले पनि प्राउड फिल गरेको थियो क्या, म यस्तो मिस्टर मिस तराईको विनरको साथी रहेछु भनेर प्राउड मुमेन्ट भएको थियो त्यति बेला पनि स्कुलमा पनि।
अहिलेसम्म के चेन्ज आएको फिल भइरहेछ आफूलाई? एक वर्ष बित्न आँट्यो होइन लगभग, के चाहिँ चेन्ज भएको छ ममा चाहिँ भन्ने?
के प्याजेन्टबाट त्यही हो, मेरो कन्फिडेन्ट लेभल बढेको छ, मान्छेहरूसँग बोल्न घुलमिल गर्न सिकेको छु अहिले। पहिला चाहिँ डर लाग्थ्यो, हल्का हल्का डर लाग्थ्यो मान्छेहरूसँग बोल्न। अनि विभिन्न कार्यक्रमहरूमा पनि मैले भाग लिएको थिएँ। हो, यस्तै छ अहिले एक वर्षपछि।
अलिक चकचक गर्ने बानी, झगडा गर्ने बानी पनि कम भयो होला हो?
होइन, म त गर्दिनँ थिएँ।
गर्दैन थियो? यता तपाईँको?
गरेँ।
होइन होला? सुरुमा भेट हुँदाखेरि, तिनजना भेट हुँदाखेरि कुनै त्यस्तो रमाइलो केही भएको थियो? इन्सिडेन्टहरू रमाइलो केही?
त्यस्तो त खासै केही भएको थिएन।
झगडा पर्थ्यो पर्दैन थियो? त्यो के हो, ए यसले चाहिँ अगाडि बढ्यो, मलाई अगाडि बढ्न नदिने भयो टाइपको हुन्थ्यो कि
त्यस्तो त कहाँ, त्यस्तो त हुँदैन थियो।
हुँदैन थियो? भेट भइसके पछाडि दोस्ती कतिको राम्रो भयो?
दोस्ती त अब दोस्ती त केटाकेटी हो भनेर दोस्ती त हुँदै हुँदैन थियो।
हुँदैन? किन हुँदैन? केटा र केटीमा दोस्ती किन हुँदैन? भइहाल्छ नि।
हुन त हुन्छ कि, तर आफूलाई त अनयुजुअल लाग्छ नि त हल्का। अनि त्यसैले केटाहरूसँग मात्र साथी बन्ने, हल्का हल्का बोल्ने त्यसो थियो।
अलि लजाउने हुनुहुँदो रहेछ तपाईँ त्यसो हो। जस्तो अब तपाईँले सुरुमा जे सोचेर यो प्रतियोगितामा सहभागी हुनुभएको थियो त्यही पाउनु भयो कि भएन, अथवा पाए पछाडि तपाईँलाई कस्तो फिल भइरहेछ होइन? अब म के, यो पनि त एउटा त विजेता भने त मैले अरूलाई पछाडि पारेर म केही भएको हो भन्ने हो नि त होइन? के लागिरहेछ तपाईँलाई चाहिँ?
मैले त जे सोचेको थिएँ त्यही भयो, मलाई विनरै हुन्थ्यो, जसको पनि चाहना विनरै हुनुहुन्छ एउटा पेजेन्टमा गएपछि। हो।
समय त धेरै गइसक्यो, लगभग एक वर्ष हुन आँटिसक्यो होइन? फाइनलमा सोधेको प्रश्नहरू याद छ?
यो छ।
याद छ? के थियो अनि जवाफ के दिनुभएको थियो हजुरले?
मेरो टप फाइभको क्वेसन चाहिँ के भन्छ, तपाईँको सेलिब्रेटी आइडल को हुनुहुन्थ्यो र किन भन्ने भन्नुभएको थियो। म चाहिँ यसो भने मलाई धन्यवाद, प्रश्नका लागि धन्यवाद छ म्याम, मेरो उत्तर यस प्रकार छ भने। त्यसपछि मेरो सेलिब्रेटी आइडल चाहिँ कमल खत्री हो भनेको, किनकि उहाँले धेरै राम्रो राम्रो गीत गाउनु भएको हुन्छ, त्यसैले।
ताली कति बजाएको थियो?
सबैजना हाँस्दै हुनुहुन्थ्यो।
भोटिङ आयो मजाले।
जजहरू पनि हाँस्यो।
कमल खत्री सर हुनुहुन्थ्यो नि, उहाँ त यस्तो गरेर लजाउँदै हुन्थ्यो, उहाँलाई नै हाँस उठ्यो।
ए कमल खत्री सर त्यहीँ हुनुहुन्थ्यो, अगाडि हुनुहुन्थ्यो।
हजुर।
ए अनि गीत त आउँछ? कमल खत्रीको गीत गाउन आउँछ?
आउँदैन,
आउँदैन? गीत गाउन चाहिँ आउँदैन? ए गायक मनपर्ने मात्रै।
गीत सुनेको चाहिँ हुन्छु तर गाउनु चाहिँ आउँदैन।
कुन कुन गीत सुन्नु भएको छ?
त्यो खै के के भयो कस्तो भन्नै आउँदैन।
आत्मामा
त्यो गीत चाहिँ मलाई मनपर्छ तर मलाई गाउनु चाहिँ आउँदैन।
गाउन चाहिँ आउँदैन है। ल तपाईँले क्वेसन?
मेरो चाहिँ क्वेसन थियो, what do you think beauty pageant are good or bad for kids भनेर आएको थियो कि। अनि मैले चाहिँ यस्तो भनेको थिएँ, thank you for the question ma'am, my answer goes like this, I think beauty pageant are good for kids because it helps them to build up their confidence level and show their talent to the world. अनि thank you भनेर भनेको। अनि
बर्र ताली बज्यो अनि मनमा नै भयो अब म विनर भएँ होइन त?
ताली बज्यो। त्यस्तो मन परेको त थिएन, अरू पनि कम्पिटिटरहरू हुन्थ्यो।
टप फाइभ।
यता तपाईँको?
मेरो चाहिँ क्वेसन तिमी ठुलो भएर के बन्छौ, ड्रिम के हो र किन भन्नुभएको थियो। अनि मैले चाहिँ भने धन्यवाद प्रश्नको लागि सर, मेरो उत्तर यस प्रकार रहेको छ, मेरो भविष्यमा गएर मलाई चाहिँ डक्टर बन्न मन लाग्छ, किनभने मलाई चाहिँ गरिबहरूलाई उपचार नपाएकाहरूलाई चाहिँ सेवा गर्न मन लाग्छ र यो चाहिँ मेरो सानैदेखिको सपना हो भनेर धन्यवाद भने अनि ताली बजाएँ।
ओके, अब तपाईँ विनरको नाम ठ्याक्क एनाउन्स गर्दै गर्दाखेरि कसलाई सोच्नुभयो सुरुमा? दिमागमा कसको नाम आयो?
मलाई त मेरो नाम आओस् भन्ने लागेको थियो नि
होइन, तपाईँको दिमागमा चाहिँ क्या होस्टले तपाईँको नाम लिनुभयो, ठ्याक्कै कसलाई सम्झिनु भयो? कसलाई? बुवा मम्मी साथी?
बुबा मम्मीलाई।
बुवा मम्मीले मनमा नै के भन्नुभयो? Thank you.
झन्डै म आएछु यहाँ बाबा मम्मीको कारणले गर्दा, अहिले नआएको भए यस्तो विनर हुन पाउँदैन थियो भनेर।
ओके, ल ठिक छ। अब हामी अन्तिम चरणमा छौँ होइन? अब यो ब्युटी पेजेन्टको चौथो संस्करण पनि आयोजना हुँदैछ। अब केही समय पछाडि, केही दिन पछाडि अडिसन पनि हुँदैछ इटहरीमा।
हजुर।
अब नयाँ यसमा आउन चाहनेहरूलाई तपाईँहरू के भन्नुहुन्छ?
म चाहिँ यो ब्युटी प्याजेन्ट चाहिँ तपाईँले लिनुभएको छ भने यसमा तपाईँले धेरै कुरा सिक्नु पाउनुहुन्छ, जस्तै कन्फिडेन्ट, अब अरूहरूको अगाडि कसरी बोल्ने, अनि अब आफ्नो युनिकनेसहरू सबै त्यस्तो सिक्नु पाइन्छ भन्छु।
म चाहिँ आउनु नै भन्छु, किनभने म पनि सुरुमा त नआउनु नै भन्दै थिएँ, तर आएँ, के थाहा तपाईँ पनि त विनर हुन सक्नुहुन्छ नि त। अनि यसमा विभिन्न कुरा सिक्न पनि त सकिन्छ, कन्फिडेन्स लेभल बढ्छ, मान्छेहरूको ट्यालेन्ट देखाउन सकिन्छ आफ्नो, विनर पनि त हुन सक्छ नि, ट्रफी सफी सब जित्न सकिन्छ। त्यस कारणले म त आउनु नै भन्छु।
ओके, यता?
म पनि सबैजनालाई आउनु नै भन्न चाहन्छु, किनभने अब विनर नभए पनि यहाँ धेरै कुरा सिकिँदो रहेछ, कन्फिडेन्ट लेभल चाहिँ एकदमै बिल्डअप हुँदो रहेछ। त्यही भएर म चाहिँ सबैजनालाई आउनु नै भन्न चाहन्छु। अब विनर भइहाल्नुभयो भने त झनै राम्रो, विनर हुनु भएन भने पनि तपाईँहरूले एकदमै राम्रो राम्रो कुराहरू सिकेर जानुहुन्छ, एकदम कसरी कहाँ बोल्ने सबै कुरा सिक्नुहुन्छ नि त, मोडलिङको फिल्डहरूमा के के गर्ने भनेर सबै सिक्नुहुन्छ। त्यही भएर म सबैजनालाई कन्भिन्स गर्छु आउनु भनेर।
ओके, तिनैजनालाई धेरै धेरै धन्यवाद है। तपाईँहरूसँग कुराकानी गर्न पाएँ, खुसी लाग्यो, रमाइलो लाग्यो। फेरि अब ठुलो भएपछि पनि डक्टर भएपछि फेरि यसरी नै अन्तर्वार्ता लिन पाऊँ। साना साना हुँदाखेरि मैले ब्युटी पेजेन्टको विनरहरू हुँदा, रनरअपहरू हुँदाखेरि मैले अन्तर्वार्ता लिएको थिएँ भनेर चाहिँ त्यतिखेर पनि अन्तर्वार्ता लिन पाऊँ। ल, तिनैजना
हामीलाई पनि रमाइलो लाग्यो तपाईँसँग भेट गरेर। हस्, धन्यवाद।
ल, एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद आइदिनु भयो है, thank you.
हजुरलाई पनि धन्यवाद, thank you.
Okay, यतिखेर म जुनियर मिस्टर एन्ड मिस तराईको विजेताहरूसँग कुराकानी गर्दै थिएँ, विजेता उपविजेताहरूसँग। उहाँहरू जुनियर क्याटेगोरीबाट हुनुहुन्थ्यो। कुराकानी कस्तो लाग्यो? रमाइलो लाग्यो होला, केही इन्फर्मेसनवाला पनि लाग्यो होला, के के कुराहरू जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म सुभाष सङ्कल्प परिकला न्युजको यो भिडियो संस्करणबाट बिदा हुन चाहन्छु। नमस्कार।
सिनेमा।